नमस्ते तपाई सम्पूर्णमा म विशाल र इन्फोसाथी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज चाहिँ 2024 अगस्त 11 तारिक तपाईँको 2081 श्रावण 27 गते आइतबारको दिन। आज चाहिँ
हामीले शैक्षिक वर्ष 2081/82 को लागि चाहिँ यो स्नातक बी.आर्क तर्फको चाहिँ यो इन्ट्रान्स इक्जाम, यो प्रवेश परीक्षा सम्बन्धी यो फर्म भर्ने आजको मिति रहेको छ। यहाँ चाहिँ तपाईँले civil engineering, computer engineering, architecture, automobile या एरोस्पेस थुप्रै यो इन्जिनियरिङ कोर्सहरूको चाहिँ स्नातकको यो तपाईँको प्रवेश परीक्षाको लागि चाहिँ आज फर्म भर्ने दिन हो। र म प्रवेश परीक्षा फर्म कसरी भर्न सकिन्छ भनेर एउटा सानो भिडियो तपाईँहरूमा सेयर गर्न गइरहेको छु। यहाँ तपाईँले यो नोटिस पक्कै पनि अलरेडी देखिसक्नु भएको होला। यहाँनिर कसरी आवेदन दिन सकिन्छ भनेर तपाईँले यहाँ सम्पूर्ण यहाँ नोटिस हेर्नुभयो भने सब जानकारी लिन सक्नुहुन्छ होइन।
यसको लागि चाहिँ फर्स्ट अफ अल यो entrance.ioe.edu.np मा यो साइट ओपन गर्नुपर्ने हुन्छ। यो साइट ओपन भएपछि तपाईँले यहाँनिर यो पेज हुन्छ हैन। यो आजको चाहिँ नेपाली टाइम
10 बजे ओपन हुन्छ, 9 बजेर 39 मिनट गएको छ होइन। यो चाहिँ 10 बजेबाट ओपन हुन्छ रजिस्ट्रेसन। तपाईँले देख्न सक्नुहुन्छ नोटिस अलरेडी छ यो entrance.ioe.edu.np को यो वेबसाइटमा नै होइन। यहाँबाट तपाईँले सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ।
यति भएपछि यहाँनिर स्टुडेन्ट रजिस्ट्रेसन भन्ने अप्सन यहाँ तपाईँले देख्न सक्नुहुन्छ। स्टार्ट रजिस्ट्रेसन बटनमा क्लिक गर्नुपर्ने हुन्छ।
त्यसपछि यहाँनिर ब्याङ्क भाउचर के के थुप्रै टर्म 2000 चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ यो प्रवेश परीक्षाको शुल्क। तपाईँले ई सेवा कनेक्ट आइपिएस खल्तीबाट पनि पेमेन्ट गर्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यति भइसक्यो, यहाँ नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसमा यहाँ कलेजहरूको डिटेलहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यसमा फेरि यहाँ नेक्स्ट गरिदिनुहोस्। यहाँनिर इन्स्ट्रक्सन एप्लिकेसन फर्मको कसरी के के भर्नुपर्ने हुन्छ, कसरी भर्नुपर्ने हुन्छ यहाँ तपाईँले सबै इन्स्ट्रक्सनहरू देख्न सक्नुहुन्छ होइन। फोटोको साइज कस्तो हुन्छ होइन, यहाँ सबै छ। यति सबै भइसक्यो। यहाँनिर तपाईँ क्याप्चा साइडमा देख्न सक्नुहुन्छ। यो क्याप्चा तपाईँले चाहिँ टाइप गरेर यहाँ एग्री बटनमा क्लिक गरेर चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ होइन। टाइम त अहिले नेपालको 9 बजेर 40 मिनट भएको छ होइन, तैपनि म तपाईँलाई ट्राई गर्छु, यो हुन्छ हुँदैन। क्याप्चा टाइप गरिदिनुहोस् IMGEDM। त्यसपछि यहाँ I agree बटनमा टिक लगाइदिनुहोस्। त्यसपछि नेक्स्ट बटनमा क्लिक गरिदिनुहोस् है। अब यहाँ तपाईँले देख्छ आयो entrance exam registration is either not started yet or has ended भन्दैछ। यो चाहिँ अहिले 10 बजेबाट हो र टाइम अझै लगभग 9 बजे 41 मिनट भइसकेको छ। अब 19 मिनट जति बाँकी छ अब। त्यस पछाडि चाहिँ हामीले यसरी नै फर्म फिलअप गर्न सक्छौँ।
हजुर, तपाईँहरू रेडी हुनुहोला। यो
इन्ट्रान्स इक्जामको लागि 10 बज्न लागिसक्यो, जस्ट 20 सेकेन्ड त्यसपछि सुरु हुन्छ। Let's see. ल यति भएपछि हुन्छ है। अब यहाँनिर स्टार्ट रजिस्ट्रेसन क्लिक गरेँ, नेक्स्ट नेक्स्ट। त्यसपछि यहाँ क्याप्चा AMTAT, त्यो यहाँ टिक लगाउनुहोस्, I agree बटनमा टर्म्स एन्ड कन्डिसन नेक्स्ट गरिदिनुहोस्।
यहाँ देख्न सक्नुहुन्छ यसरी फर्म ओपन भइसकेको छ, 10 बजिसकेको छ ठ्याक्कै। त्यसपछि यहाँ भाउचर नम्बर
हजुर, तपाईँहरूले चाहिँ यो फर्म ओपन भइसके पश्चात यहाँनिर भाउचर नम्बर राख्नुपर्ने हुन्छ। यो भाउचर नम्बर चाहिँ तपाईँले सिद्धार्थ ब्याङ्कबाट भर्नुभएको छ भने त्यसको भाउचर नम्बर, अथवा तपाईँले ई सेवा कनेक्ट आइपिएस खल्तीबाट जेबाट तपाईँले यो इन्ट्रान्स इक्जामको फी तिर्नुहुन्छ त्यसको चाहिँ यहाँनिर भाउचर नम्बर अथवा रेफरेन्स कोडहरू, ट्रान्जेक्सन आइडीहरू यहाँनिर राख्नुपर्ने हुन्छ है। तपाईँले पेमेन्ट गरेको लगभग 20-30 मिनटपछि चाहिँ तपाईँले यहाँनिर राख्नुहोला है। पेमेन्ट गर्ने बित्तिकै चाहिँ तपाईँले यसलाई एप्लाई गर्नुभयो भने चाहिँ यो चाहिँ केही समय लाग्छ है। त्यसैले तपाईँले अनलाइन गेटवे, ई सेवा, कनेक्ट आइपिएस अथवा खल्तीबाट पेमेन्ट गर्दाखेरि चाहिँ पेमेन्ट गरेको टाइमले चाहिँ मिनिमम 20 देखि 30 मिनटपछि मात्र भौचर नम्बर राखेर यो सबै फर्महरू फिलअप गरेर चाहिँ तपाईँले सेभ एन्ड प्रोसिड गर्न सक्नुहुन्छ है। यहाँनिर तपाईँले भौचर नम्बर राखिदिनुहोस्। त्यस पश्चात सबै तपाईँले आफ्नो सबै नेमहरू होइन, जेन्डर, कन्ट्याक्ट नेम, त्यसपछि तपाईँले भौचर नम्बर राखिसके पश्चात आफ्नो नेम होइन, middle name, last name, gender choose गर्नुहोस्, कन्ट्याक्ट नम्बर राखिदिनुहोस्, डेट अफ बर्थ राखिदिनुहोस्, इमेल राखिदिनुहोस्, आइडेन्टिफिकेसन होइन, तपाईँले के नागरिकताको थ्रु भर्दै हुनुहुन्छ कि ड्राइभिङ लाइसेन्स अथवा लास्ट एक्जाम एडमिट कार्ड होइन, 12को चाहिँ एक्जाम कार्ड अथवा पासपोर्टबाट केबाट भर्न चाहनुहुन्छ होइन, चारवटा अप्सन छ। त्यस पश्चात तपाईँले कुनै चुज गर्नुभयो भने त्यसको यहाँ नम्बर राख्नुपर्ने हुन्छ। जस्तै नागरिकता चुज गर्नुभयो भने नागरिकता number, driving licence and driving licence number यसरी चुज गर्नुहोला। त्यसपछि तपाईँको पिपी साइजको फोटो अपलोड गरिदिनु होला। तपाईँले फोटोहरू चाहिँ 200 केबीभन्दा सानो हुनुपर्ने हुन्छ होइन। यो तपाईँले चाहिँ तपाईँले आफ्नो पिपी साइजको फोटो सानो गर्नुको लागि चाहिँ रिड्युस इमेज भनेर चाहिँ तपाईँले गुगलमा सर्च गर्नु भने थुप्रै यहाँ साइटहरू ओपन हुन्छ होइन। जस कुनै साइटमा क्लिक गरेर चाहिँ यहाँनिर तपाईँले आफ्नो फाइलहरू चाहिँ फोटो कहाँ छ होइन अपलोड गरेर तपाईँले आफ्नो फाइललाई चाहिँ सानो ठुलो गर्न सक्नुहुन्छ है त।
त्यस पश्चात
यहाँनिर पिपी साइजको फोटो अपलोड गरिदिनुहोस्। त्यसपछि यहाँनिर तपाईँले नागरिकता अपलोड गर्छ, नागरिकता अगाडि, त्यसपछि पछाडिको भाग, अनि प्लस टूको एडमिट कार्ड, एक्जाम कार्ड होइन। त्यस्तै अब तपाईँको एड्रेस इन्फर्मेसन, तपाईँको ठेगाना भइहाल्यो होइन, यहाँनिर नेपाली भयो, यहाँ नेपाल भइहाल्यो, अनि विदेशी भयो यहाँ ओदर अथवा सारकारक भन्ने तपाईँले दिन सक्नुहुन्छ, यहाँ यस्तो आउँछ है। अनि नेपाली चुज गरेँ। त्यस पश्चात यहाँनिर ठेगानाहरू सबै राखिदिनुहोस्। अनि त्यसपछि यहाँ एकाडेमीमा तपाईँले एसएलसी एसई चाहिँ कहिले दिनुभएको हो होइन, कुन दिनुभएको हो चुज गर्नुहोस्। त्यस पश्चात बोर्ड कुन हो होइन चुज गर्नु। त्यसपछि स्कुल नाम, स्कुलको नाम, त्यसपछि सिम्बल नम्बर एसईको अथवा एसएलसीको, त्यसपछि एसईको सिम्बल नम्बर, त्यसपछि यहाँनिर जिल्ला होइन, कुन वर्ष पास गर्नुभएको, अनि पर्सेन्टेज जिपे यहाँ राखिदिनुहोस्। त्यस्तै यहाँ कलेज तपाईँले प्लस टू कहाँबाट दिनुभएको भने यहाँनिर चुज गर्न सक्नुहुन्छ। त्यसपछि चुज गर्नुहोस् कलेज नाम, सिम्बल नम्बर होइन, अनि कलेज कुन जिल्लाको, रिजल्ट के भयो, वेटिङ हो कि पब्लिस्ड हो। त्यस पछाडि यहाँनिर इक्जाम रजिस्ट्रेसन इन्फर्मेसन भन्ने छ। यहाँ चाहिँ इक्जाम रजिस्ट्रेसन सेन्टर चाहिँ दुईवटा देख्न सक्नुहुन्छ, एउटा आइआई पुल्चोक आइसिटी सेन्टर र अर्को चाहिँ पश्चिमाञ्चल क्याम्पस पोखरा, दुईवटा रहेको छ इक्जाम सेन्टर। तपाईँले आफ्नो पाए पर्ने अनुसारको एक्जाम सेन्टर चुज गर्न सक्नुहुन्छ। यसरी चुज गरेपछि त्यसपछि तपाईँले यहाँनिर डेट चुज गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँनिर अप्सन कुन सिफ्ट हो भनेर चुज गर्न सक्नुहुन्छ है। त्यस पश्चात चाहिँ तपाईँले यहाँनिर आफ्नो बुवा आमाको नाम अनि यहाँनिर चाहिँ भेरिफिकेसन यो क्याप्चा टाइप गरेर चाहिँ सेभ एन्ड प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ है। म चाहिँ यहाँ पर्सनल इन्फर्मेसनको कारणले गर्दाखेरि चाहिँ म यहाँ छिटो छिटो यो फर्म फिलअप गर्दैछु। एकदम सजिलो छ, तपाईँहरूले पनि सजिलोसँग भर्न सक्नुहुन्छ। जेन्डर चुज गर्ने, त्यसपछि कन्ट्याक्ट नम्बर,
त्यसपछि डेट अफ बर्थ विक्रम सम्वतमा, त्यसपछि आइडेन्टिफिकेसन नम्बर सिटिजनसिप नम्बर राखेँ,
त्यसपछि अपलोड your photo भन्ने छ, पिपी साइज फोटो,
फोटो अपलोड भएको छ। त्यस्तै अब यहाँनिर front side scan document, back side यो चाहिँ नागरिकताको, यो अगाडिको हो। File size 8.2 MB maximum size, file size चाहिँ ठुलो हुँदो रहेछ, अलिक सानो 200 केबीको बनाउनु पर्ने रहेछ। साइज घटाउँदैछु म अब। त्यसो भए तपाईँले फोटोसप अथवा इन्टरनेटको थ्रु पनि साइज घटाउन सक्नुहुन्छ। त्यस्तै अब यहाँनिर एड्रेस अनि एकाडेमिक हो, त्यसपछि कलेजको डिटेल, एक्जाम रजिस्ट्रेसन नम्बरहरू, प्यारेन्ट्सको, अनि फर्म भेरिफिकेसन गरेर अनि सेभ एन्ड प्रोसिड बटनमा क्लिक गर्नुपर्ने हुन्छ है।
नागरिकता फ्रन्ट साइड
अपलोड भएको छ। अब ब्याक साइडको
अपलोड भएको छ। त्यस्तै अब
प्लस टू एक्जाम दिएको एडमिट कार्डलाई चाहिँ अपलोड गर्ने।
अपलोड भएको छ।
त्यस्तै एड्रेस इन्फर्मेसन, नेसनालिटी नेपाली भइहाल्यो। एकाडेमिक डिटेल्स यहाँ भइहाल्यो। स्कुल एसएलसी कहाँबाट हो, बोर्ड नेपाल गभर्मेन्ट भयो, स्कुल नेम बाल मन्दिर, सिम्बल नम्बर एसईको है, स्कुल डिस्ट्रिक्ट कास्की, पास्ट इयर चाहिँ
पर्सेन्टेज
3.2, कलेज पनि प्लस टू, बोर्ड
टियु अन्त बोर्ड
Last year single number, college Kaski, result type, published, past year 81,
Percentage
3.27, registration exam center
Pokhara choose गरेँ मैले। त्यसपछि डेट चुज गर्ने,
4 तारिक चुज गरेँ मैले। ल,
4 तारिक, सिफ्ट फर्स्ट सेकेन्ड, 7देखि 9, 10देखि 12, 10देखि 12को चुज गरेँ।
फादर नेम, मदर नेम। मैले यही सेवाबाट पैसा तिरिसकेको छु।
0N66TT3।
सबै ठिक छ भने सबमिट बटनमा क्लिक गरिदिनु है।
ओके भनेर केही एडिट गर्न मिल्दैन, ओके गरिदिएँ। Your form has been submitted successfully भनेर देख्न सक्नुहुन्छ। ओके गरेँ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ फर्म नम्बर यति। यसरी चाहिँ फर्म सबमिट भएको छ है त। यहाँ फर्मलाई सेभ एन्ड कन्फर्मेसन पेजमा क्लिक गरिदिउँ। यहाँ यसरी आएको छ। यसलाई चाहिँ तपाईँले प्रिन्ट आउट पनि गरेर राख्न सक्नुहुन्छ है।
हस् त, धन्यवाद।